त दामी भयो त रोड।
अब हेर्नु यहाँ यस्तो हुन्छ।
लु त है, आज हाम्रो पिठो कुट्नु जान आँटेको हामी चाहिँ। खास गरी त मिलमा भन्दा उसमै राम्रो हुन्छ नि, ढिकीमै राम्रो हुन्छ नि भाउजू। बिचरा, लु धन्यवाद। यो चाहिँ कुट्नेलाई खाजा हो, कुट्नेलाई खाजा हो। लु त है, आज हाम्रो पिठो कुट्ने।
दुई तिनवटा भन्दा दुईटा मात्रै छ।
यस्तो बाटो छैन ओए मनिकला।
ठुलो पनि छ।
कञ्चनले के गर्ने यो नाच्न आँट्यो क्या? यहाँ चाहिँ यस्तो चलन छ, मरौ परेपछि चाहिँ दाउराहरू ल्याउने। ला टेकेले पो यतैतिर।
घोप्टाउनु लाउनु यहीँ।
यसरी दाउरा चाहिँ
कहाँ घोप्टाउनु?
यहीँ घोप्टाउने होला, यहीँ घोप्टाउने होला नि भाउजू।
ए ओ परतिर होला हौ।
के यता भित्रतिर पो हौ?
ऊ त माथि हुन्छ ल, ऊ त माथि। अब हजुर कहाँ घोप्टाउनु? ए आँगनमा।
यसरी मान्छे मरेको ठाउँमा चाहिँ दुःख हेर्नको लागि दाउरा ल्याइन्छ। यहाँतिर चाहिँ अब ग्यास अलि सम्भव छैन अलि, त्यही भएर। लु चियाहरू खान आउने भाउजूहरू। एउटे रेउटे बुढो पो भएछ। त्यही त निन कान्छीहरू त जस्तोको तस्तै हुनुहुँदो रहेछ, अरू केटाकेटै पो बुढो भइसकेछ। पसाले बाजे दाउरा लिएर आउनुपर्छ, पर्दैन दाउरा।
त्यो बोराको चाहिँ पहिला कुट्दै गरौँ, पानी अलिक तरिएको छैन रहेछ क्या त्यो। त्यो बोराको त हुन्छ, त्यो त अब त चिसो चिसै रहेछ, हुन्छ होला, पिठोले लिप्छ। त्यो बोराको त नखने नि हुन्छ, त्यो त अब कुट्दै गर्दा भइगयो।
छोरी मान्छे होला जान्दछ। ला चिसै त रहेछ।
चिसो छ नि।
बिहानै लिप्नु पर्ने थियो, भर्खर भर्खरै लिपेको क्या।
हिजोतिर चाहिँ लिप्नु पर्थ्यो। बिचरा भाउजूले पो लिपिदिनु भएको होला, प्रेम दाजुको भाउजूले।
हिजोतिर हेरेर लिप्नु पर्थ्यो नि गाँठे।
मकैको पिठो कोही भाउजूकोमै हो?
भाउजूकोमा जानु तल चाहिँ
भन्दा चाहिँ मकै पिठो लाएर लिप्ला।
अब लिप्ला। भाउजू, उर्मिल भाउजू, मकैको पिठो दुई मुठी मागेर ल्याउनु त यहाँ। यति धेरै मान्छे भेला भइसकेको छ यहाँनिर पिठो कुट्नुलाई।
यिनीहरूले अब कुट्छन्।
अँ कुट्छ नि त। यहाँ काइल दिदी, हाम्रो दिल्लुको साटोमा ज्वाइँ माइलाई पनि कल गर्नु पर्थ्यो क्या।
धन्यवाद है भाउजू, विशेष गरी एकचोटि चाहिँ रसाई।
ठाउँ त भएको। अनि त्यो त्यत्रो पन्चाउनु भयो नि।
धन्यवाद। सुनको टुक्रा ऊ।
यहाँ हाम्रो भाउजूले लिपलाप पारिदिनु भयो अरे, धन्यवाद। उठाएन है फोनै छ्या।
त धेर भइसकेछ नि, धेर त चेलीले कुट्छ होला नि त।
कुटिहाल्छु नि के को।
सबैभन्दा हाम्रो बाउको चेली त ऊ कपाल छोड्ने पो त यहाँ। चेलीको पो सबभन्दा ढिकी कुट्ने दिन त होला आज। हाँ हाँ चेली, हाम्रो बाउको चेलीको आज ढिकी कुट्ने दिन हो। हेर बोल्दैन है, लाठी नै त होइन नि फेरि। मा के
माटो खायो भने बलियो हुन्छ।
दर्शक महानुभावहरू चाहिँ यत्रो छ यहाँ। यो त थपक्कै बोजूसँग बसी पो हाल्यो हो।
त्यहाँनिर भाइ
सानो मान्छे बोजूसँग बसिहाल्यो।
लु।
ल सुरु गरौँ। अब हेर्नु यहाँ त्यो हुन्छ। ए, अहिले त भयो नि।
अहिले चाहिँ भयो। भयो है भयो। अब लास्टमा त्यो मेरोमा।
अब चाहिँ यो चाहिँ इन्डिङै होला, यति नै हो पिठो चाहिँ। ओइ कञ्चन कुट्दैनस्?
हजुर।
कुट्दैनस्? यति नै होइन अब हाम्रो पिठो सकियो नि।
त्यति हो।
ल है पिठो कुट्ने एक प्रोग्राम सकियो, अब घरतिर जाने। ए सकियो सकियो सकियो। रोटीको लागि पिठो यहाँनिर
अहिले।
पानी हालिदिन्छु नि, पानी नहाल्दा सकिँदैन सक्यो। पानी हाल्दिनँ,
ठिकै हालौँ है। ल र अहिले भरे मात्रै
कसैले पातलो चलाउँछ कसैले बाक्लो चलाउँछ कि।
पातलो भने बाक्लो बाक्लो अलिक ऊ हुन्छ नि,
पातलो रोटी मिठो हो नि,
मिठो त हुन्छ तर
रोटी चाहिँ पातलो मिठो है। सबै मजाले लाग्छ। के हो नि ढुङ्गा जस्तै भएछ। केले फटाउनु, पुलिउले फटाउँछ नि कहिले।
दाबिलोले भयो नि।
ता दामी भयो त रोटी।
खै त।
ल त गाइस सेलरोटी हिजो पिठो कुटेको